কিছু নেই, বুঝলেন, অনেক এগুলো হচ্ছে জাতীয়তাবাদ, ঠিক আছে?
आज जुन तपाईँहरूले राखी बन्धन उत्सव मनाउनु हुँदैछ, यो विषयमा अलिकति हामीलाई जानकारी दिनुहोस् त।
हजुर।
जुन राखी बन्धन उत्सव तपाईँले मनाउनु हुँदैछ, यो विषयमा हामीलाई जानकारी दिनुहोस् न।
राखी बन्धन उत्सव चाहिँ Department of Youth Services in collaboration with BDO office गरेको है। अन्त आज 28 अगस्त एभ्री पार्ट अफ बेङ्गलमा नै आज मनाइँदैछ राखी बन्धन उत्सव। सो हर जग्गा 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 मनाइँदैछ, डिस्ट्रिब्युसन अफ राखिज हुँदैछ। अन्त एटलिस्ट, के भन्नु अब यसलाई, promoting of nationalism and fraternity.
यो सबैलाई त सर्वविदित यादै छ कि रक्षाबन्धन एउटा ठुलो फेस्टिभल हो, तर यो ब्लकले चाहिँ किन मनाएको, के कारणले मनाएको र मनाउनुको मेन औचित्य के हो?
एक्चुली यो चाहिँ अब यसमा एउटा हिस्टोरिक एउटा ब्याकग्राउन्ड छ है। अनि यसमा चाहिँ अब to show fraternity, it doesn't lie between a brother and a sister only, it lies between brothers also. So to show that and to reflect upon it, यो मनाएको हो खास चाहिँ। This is not, I think this is not a part of the question right now.
okay, होइन त ठिकै छ, रक्षाको लागि भनेको नि।
रक्षाको लागि, protection of our thoughts also.
हजुर।
Actually, it is not protection of yourself only, it is a protection of our thoughts. Thoughts job protect हुन्छ नि, धेरै कुरो नै रोकथाम हुने बनिन्छ।
सबैलाई के मेसेज दिनु चाहनुहुन्छ?
सबैलाई ह्याप्पी राखी, ह्याप्पी रक्षाबन्धन।
नमस्कार है, आज रक्षाबन्धनको सबैलाई शुभकामना है। विशेष चाहिँ हामी एउटा भाजपा महिला मण्डल पुल बिजनबारी गोक मण्डलको महिला मोर्चा प्रेसिडेन्ट है। अन्त आज चाहिँ हाम्रो पनि एउटा जिम्मेवारी थियो आज सबैलाई लगाइदिने है। त्यसले गर्दा हामी ब्लकमा पनि गयौँ हामी। अन्त ब्लकमा गएर सरहरू सबलाई लगाइदिएर चाहिँ आज चाहिँ एकदम ब्लकको अन्डरमा हामी अहिले घुमिरहेछौँ। हामी एउटा पार्टीको हैसियतले पनि घुमिरहेछौँ है।
यो बजारमा मात्रै तपाईँले सीमित हुन्छ कि यो
होइन, सबै मण्डल सबै बुथ बुथमा गएको छ यो राखी चाहिँ, पञ्चायतमा गएको छ।
एक्चुअलमा यो रक्षाबन्धन चाहिँ किन गरिन्छ?
रक्षाबन्धन चाहिँ अब यस्तो हो कि यो चाहिँ अब भारतमा हाम्रो हिन्दू धर्मको चाहिँ एकदमै यो क्या अब मानेर आएको अहिलेसम्म। अब रक्षाबन्धन रक्षा अब क्या यो चेलीहरूले चाहिँ माइतीहरूलाई जब लाउँछ र अब माइतीहरूले चाहिँ एउटा चेलीहरूलाई रक्षा गर्ने एउटा नियम अब पहिला होइन।
तर रक्षा बिजनबारी
यो त अब यस्तो छ कि सुरक्षित किन आफूले आफूलाई पनि सुरक्षित गर्नु सक्नुपर्छ, किनभने आफू पनि होइन। अब नारीले चाहिँ कस्तो छ भने अब हामी नारी भयौँ होइन, नारी पनि आफू पनि सुरक्षित हुन आफूले पनि सिक्नुपर्छ। त्यसले गर्दा चाहिँ हामी चाहिँ अब आफूले आफूलाई सुरक्षित गर्नु चाहिँ सिक्नु।
त्यो इनोसेन्ट नानीहरूलाई चाहिँ के कसरी सुरक्षित गराउनुहुन्छ तपाईँ?
इनोसेन्ट नानीहरूलाई चाहिँ हामी चाहिँ के चाहेको छौँ भने यो जुन अब हामीले थाना प्रहरीसित है एउटा लिएर सल्लाह लिएर चाहिँ हामीले जुन प्रोग्राम गर्दैछौँ, अब हामीले स्कुल स्कुल है सबै ठाउँ बजारहरू लिएर चाहिँ हामीले एउटा अवेरनेस प्रोग्राम चाहिँ गर्दैछौँ हामीले। अब कन्टिन्यू हुन्छ, सायद महिनामा एकपल्ट चाहिँ हुन्छ।
सर, आज जुन ब्लकले यो गरिरहेको छ, ब्लकले गरिरहेको छ, कस्तो लागिरहेको छ तपाईँलाई?
यो ब्लकले गरेको यो रमाइलो, एकदमै राम्रो।
सबलाई ह्याप्पी रक्षाबन्धन,
जसको दिदी छैन, जसको भाइ छैन, ए हुन्छ, उहाँले कमसेकम एउटा दाजु पायो, दाजुले बहिनी पायो, एकदम राम्रो कुरो हो एकदम।
ह्याप्पी रक्षाबन्धन।
यो विषयमा के भन्नु चाहनुहुन्छ तपाईँले चाहिँ?
अब यो हाम्रो भाइचाराको सन्देश दिएको यो हामी सबै नै एक हौँ, एक बसौँ, एक रहौँ, यही कुरोको सन्देश हो।
हजुर।
एकदमै राम्रो।